हमलाको हमला, हमलाको हमला, हमलाको हमला,
नमस्कार आदरणीय दर्शक, नेपालमा संविधान सभाबाट संविधान जारी भएको एक वर्ष पुग्यो। एक वर्षको अवधिमा एक पटक संविधान संशोधन भइसकेको छ। फेरि पनि नेपाली राजनीतिमा संविधान संशोधनको चर्चा परिचर्चा र बहस सुरु भएको छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र मधेसवादी दलको बीचमा संविधान संशोधन गर्नको लागि सहमति भइसकेको छ। प्रमुख प्रतिपक्षी दल एमाले यतिखेर संविधान संशोधनको पक्षमा त उभिएको छैन, तर विरोध उसले गरिरहेको छ केही शर्तहरू अगाडि सारेर। आज हामी नेपालको संविधान संशोधन, यसको आवश्यकता, औचित्यता र संविधान संशोधन पछि आउन सक्ने सङ्कटको बारेमा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। यतिखेर देशलाई समृद्धिशाली बनाउनु छ, सम्पन्न बनाउनु छ र विकासशील राष्ट्रमा नेपाललाई अगाडि बढाउनु छ। हाम्रो देशका पोलिटिकल पार्टीहरूले अहिलेको अवस्थामा सहमति, सहकार्य र एकताको जतिसुकै ठुलो कुरा गरे पनि अझै एकता हुन सकेको छैन। म केही समयको विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला।
विश्रामपछि यहाँहरूलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका ठुल्ठुला नेताहरूलाई बोलाउँछौँ र देशको समस्याको समाधानको बारेमा कुरा गर्छौँ। अहिले पनि देशमा अझै पनि केही सङ्कटहरू आउने सङ्केत देखिन थालेको छ। 2074 साल माघ 7 गतेसम्म तीनवटा चुनाव भएन भने देशमा संवैधानिक सङ्कट आउन सक्छ। तर त्यसको लागि प्रमुख दलको बीचमा सहमति अनिवार्य आवश्यक छ। संविधान संशोधन गर्नको लागि पनि माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र मधेसवादी दल मात्रै मिलेर हुँदैन, एमालेको सहयोग अनिवार्य आवश्यकता छ। आजको कार्यक्रममा धमलाको हमलामा मधेसी मोर्चाका नेता महेन्द्र राय यादव हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद छ।
एमालेका नेता केशव बराल हुनुहुन्छ, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँहरू दुवैलाई म एउटा प्रश्न सोध्छु, संविधान संशोधन आवश्यक छ कि छैन? एमालेको स्पष्ट विचार जनताले बुझ्न चाहेका छन्, जान्न चाहेका छन्, तपाईँ भन्नुहोस् त।
पहिलो नम्बरमा संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने यदि तपाईँको प्रश्न हो भने संविधान डाइनामिक दस्तावेज हो। आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन सक्छ। तर अहिले जे विषय चर्चा आएको छ, जे त्यही त जे विषय
मधेसी मोर्चाको मागलाई सम्बोधन गर्नको लागि संविधान संशोधन गर्न एमाले तयार छ कि छैन? ठ्याक्कै भन्नुहोस् तपाईँ केशव बरालजी।
अब हेर्नुहोस्, कसको निम्ति होइन, राष्ट्रको निम्ति के विषयमा किन र कसरी चाहिँ संशोधन गर्नुपर्ने हो भन्ने कुराको बारेमा अहिलेसम्म नेकपा एमालेसँग अहिले सत्तारूढ दलका कुनै पनि नेताले कुनै पनि कुरा उठाएका छैन, वार्ता भएको छैन।
आजको दिनको कुरा गरेको मैले
भनेपछि चाहिँ अहिले अब ऋषिजीले चाहिँ होइन संविधान संशोधनको कुरा नेकपा
होइन। केशव बरालजी, तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। एमाले पार्टी आजको दिनमा देशको छ नि समस्या समाधान गर्न, मधेसको मुद्दालाई सम्बोधन गर्न तयार छ कि छैन?
एमाले भनेको मधेसको, पहाडको, पूर्वको, पश्चिमको, मधेसको पनि आधारभूत तहका श्रमजीवी जनताको कमैया मुक्ति आन्दोलनको निम्ति, थारू मुक्ति आन्दोलनको निम्ति, मुसहर चमार डोम खत्बे हलखोरको चाहिँ मुक्तिको निम्ति श्रमजीवी जनताको बिचमा चाहिँ अहोरात्र खट्दै काम गर्दै आएको व्यक्ति तपाईँको अगाडि उभिया छ।
तर मधेसी मोर्चाले के भनेको छ तपाईँलाई थाहा छ केशव बरालजी? आजको दिनमा अहिलेको अवस्थामा एमाले पार्टी मधेस विरोधी हो।
त्यसले गर्दा मधेस नेकपा एमाले जति मधेसका आधारभूत तहका श्रमजीवी जनताको निम्ति लड्ने, भिन्ने, उहाँहरूको हितको निम्ति काम गर्ने यो देशमा अहिलेसम्म पार्टी जन्मेकै छैन, कुनै पनि पार्टी जन्मेको छैन।
महेन्द्रजी, केशव बरालले भनिसक्नुभयो एमाले पार्टी जस्तो आजको दिनमा कुनै पनि पोलिटिकल पार्टी देशमा छैन मधेसको मुद्दालाई सम्बोधन गर्ने र मधेसी जनताको मन जित्ने पार्टी भनेर उहाँले भन्नुभएको छ।
र कुनै पनि पार्टीले नेकपा एमाले जति मधेसका आधारभूत तहका श्रमिक जनताको हितमा काम गरेको छैन।
तपाईँ के भन्नुहुन्छ?
एमाले हो, एमाले बाहेक अरू कुनै पनि पार्टी छैन त्यस्तो छ।
एमाले पार्टी वर्गीय पार्टी पनि होइन, वर्गीय समस्या पनि छैन, वर्गीय आन्दोलन पनि गरेको छैन। र एमाले वास्तवमा श्रमजीवीको नाउँमा शासन गर्ने पार्टी हो, अमिरहरूको पार्टी हो। त्यस कारण मैले एमालेबाट किन राजीनामा दिएँ? मधेस विरोधी पार्टी, आदिवासी, जनजाति, मुस्लिम, थारू। जो मुस्लिम आफूलाई भन्छ म मधेसी हुँ, त्यो मुस्लिमलाई एमालेमा चाहिँ मुस्लिम मधेसी छैन भन्दाखेरि मधेसभित्रमा होइन द्वन्द्व पैदा गर्ने, त्यहाँको समस्यालाई हल नगर्ने, त्यहाँ हामीसँग गरेको सम्झौतालाई उल्लङ्घन गर्ने, यथास्थितिवादी संविधान बनाउन खोज्ने एमाले नै प्रमुख रूपमा हो।
र जनसमर्थनको कुरा गर्ने हो भने त आजको दिनमा एमालेको पक्षमा जनसमर्थन छ नि मधेसमा छैन?
एमाले के होइन एमाले ठिक छ होइन।
महेन्द्रजी, तपाईँहरूको पोजिसन भन्दा त एमालेको पोजिसन राम्रो छ मधेसमा।
यो चुनावको परिणाम एउटा सुन न, होइन एमालेको परिणाम आउनु एउटा कुरा हो, त्यो एमालेको परिणाम र काङ्ग्रेसको एमाले परिणाम आउनुको लागि सुन पहिला होइन त्यो हामीले सुन न, त्यति त्यो सुन न, होइन ठिक छ, होइन
अनि चुनावको परिणामलाई तपाईँ आजको दिनमा स्वीकार्नुहुन्न? कुन पोलिटिकल पार्टीको हैसियत के हो भन्ने कुरा त जनताले निर्धारण गर्ने हो नि, चुनावले तय गर्ने हो नि। महेन्द्रजी,
त्यो हामीले जब दोस्रो संविधान सभाको चुनावपछि हामीसँग एमाले, काङ्ग्रेस, माओवादी र मधेसी मोर्चाको बिचमा 4 बुँदे सम्झौता भएको।
जनमत त एमालेको छ नि, मधेसमा छैन।
सुन, होइन जो जनमत आएको छ सुन्नु न, त्यो स्वीकार गरिएको छ कि यस धाँधली भएको छ, छानबिन गर्छौँ, हामीले संविधान बनाउनु छ, संविधानको हिसाबमा गयौँ र हामीसँग जुन सम्झौता भयो 80% सहमति भइसकेको कुरालाई सहमतिको आधारमा संविधान बनाउने, असहमति भएको विषयहरूलाई सहमतिको आधारमा सहमतिको संविधान बनाएन।
तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्थाको कुरा गरेर, आजको कुरा गरेको मैले महेन्द्रजी?
त्यो त अहिले पनि छ नि काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चाको हस्ताक्षर। त्यस कारणले हामीसँग हेर्नुहोस् न,
केशवजी, तपाईँको पार्टीको हैसियत त आज महेन्द्रजीले बताउनु भयो मधेसमा के रहेछ भन्ने कुरा,
होइन, महेन्द्रजीको बारेमा म केही टिप्पणी गर्न चाहन्न, किन मधेसले अन्याय गर्यो भन्ने उहाँले भन्न किन मिल्दैन भने लक्ष्मण पौडेल जो अहिले सर्लाही जिल्लामा हुनुहुन्छ, उहाँले एक वर्ष वार्ता गरेर पार्टीमा प्रवेश गरेर त्यसपछि 3 चोटि सांसद, 2 चोटि मन्त्री, 3 चोटि मन्त्री इत्यादि यही एमाले बनाएको हो।
तर उहाँले जुन तर्क दिनुभएको छ नि, तपाईँलाई 3 चोटि मन्त्री बनाएको हो एमाले महेन्द्रजी?
उहाँको अब बनायो, अञ्चल इन्चार्ज पनि उहाँ बन्नुभयो हो, त्यसले गर्दा उहाँलाई थाहा छ। तर प्रश्न के छ भने उहाँ यस्तो जन्जालमा फसिदिनु भयो कि हिजोका सत्य कुराहरू पनि उहाँले बिस्तारै बिस्तारै बिर्सिन थाल्नुभयो। त म एक दुईवटा कुराहरू मधेसको बारेमा के एमाले भनेको चाहिँ नेपालको 6 सालदेखि निरन्तर ढङ्गले अगाडि बढ्दै आएको। तपाईँ कोशी सम्झौता
होइन, त्यसमा म तपाईँसँग छ नि केही समयपछि कुरा गर्छु। अहिले महेन्द्रजी, तपाईँलाई एमाले सम्मान दिएको थियो होइन, तपाईँले एमाले किन छोड्नुभयो त?
होइन म तपाईँलाई बताउँछु, हामी त्यति बेला मानन्धर समूहमा थियौँ। एमाले पार्टी भनेको माले पार्टीको रूपमा आएको र एमाले पार्टी भनेको के अरे राजमार्ग छेउमा थियो। होइन न, त्यस कारण होइन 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 मदन भण्डारी, सुन्नु, मदन भण्डारी आउनुभयो र होइन उहाँले सुन्नु, होइन न, होइन सुन्नु नि, एमाले मदन भण्डारीले मधेसको मुद्दा छ, मधेसको समस्या छ, उहाँले एउटा होइन समिति बनाउनु भयो, जो सीतानन्द राईको नेतृत्वमा समिति बन्यो।
तपाईँ मदन भण्डारीको कारणले एमालेमा आउनुभयो होइन, तर आज तपाईँले एमाले छोडेर
त्यो समितिलाई एमालेका नेताहरूले भन्ने नेताहरूले के भन्यो भने यो सद्भावना पार्टी यहाँ खडा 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 भयो, उहाँको दुर्घटना भयो, त्यसपछि त्यो कुरालाई हटाउने काम गर्यो।
केशव बडालजी,
सुन्नुहोस्, त्यसपछि सातौँ महाधिवेशनमा हामी त्यहाँ छौँ, हामी लगायत सीतानन्द, जितेन्द्र देव लगायत हामी सबै छौँ। त्यति बेला नै भन्यो एमालेको प्रतिनिधि चाहिन्छ मधेसको। त्यति बेला हामी जस्तो मान्छे त्यहाँ रहने मान्छेहरूको त्यो पराजित गर्ने काम गर्यो एमाले। त्यसपछि होइन हामीलाई के भन्यो भने यो कुनै गुटको कहाँबाट सञ्चालित छ भनेर एमाले भने होइन, सुन न, एमाले होइन होइन पराजित होइन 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 एउटा कुरा होइन होइन ऋषि होइन भेदभाव होइन, भेदभाव कहाँ छ भने एमाले भित्रमा जातीय सङ्गठनहरू छ, मधेसी सङ्गठन बनाउने, लिम्बुमानको बनाउने, खुम्बानको बनाउने, होइन दलितको बनाउने, सारा जातिलाई बनाउने, तर उसलाई पहिचान र अधिकार दिने बाबा एमाले दिँदैन।
त्यसो भए एमाले पार्टी आजको दिनमा केशव बडालजी मधेसको राजनीतिमा छ नि, अहिलेको अवस्थामा तपाईँहरूले मधेसीहरूलाई भेदभाव गर्नुभएछ।
त्यस कारणले मैले विद्रोह गरेँ कि यो पार्टी भनेको यो जनतालाई जातीय पार्टीको नाउँमा चाहिँ भोट लिने, अनि यसलाई संहिता पनि चाहिँदैन, संविधान पनि होइन चाहिँदैन, गणतन्त्र पनि चाहिँदैन।
मधेसको मुद्दालाई सम्बोधन गर्नको लागि महेन्द्रजीले भन्नुभयो एमाले तयार भएन, पहिला पनि अहिले पनि।
के हो मुद्दा मधेसको?
महेन्द्रजी बताइदिनुहोस् त,
मधेसको कमैया मुक्तिको निम्ति जतिखेर म सङ्घर्षको मैदानमा बौद्धल आयोग सबभन्दा धेरैचोटि थुनामा पर्ने मान्छे म हो, त्यतिखेर कमैयालाई चाहिँ मुक्त गरेर बेवारिसी बनाउन थाल्यो भन्ने मान्छे को खोज्नुहोस् तपाईँले, होइन?
महेन्द्रजी तपाईँ भन्नुहोस् त यसबारेमा, अहिलेको अवस्था मधेसको मुद्दा के हो तपाईँ भन्नुहोस्।
तपाईँलाई होइन, पढ्नुहोस्।
होइन, केशव बडालजीले भन्नुभयो, तपाईँले भन्नु पर्यो
होइन
त्यसपछि सुन्नुहोस्, मधेसको
होइन। तपाईँले केशव बडालजीले बोल्दा बोल्दै तपाईँले
होइन होइन मधेसको मुद्दाको बारेमा म भन्नु
स्वाभिमानको आन्दोलनको निम्ति, स्वाभिमानको सुन्नुहोस्
होइन, तपाईँले बोल्नु यसमै
होइन होइन
ऋषिजी, स्वाभिमानको आन्दोलनमा तपाईँ
महेन्द्रजी सुरु गर्नुहोस् महेन्द्रजी।
सुन, मधेसको मुद्दाको सवालमा सबभन्दा पहिले 7 पार्टीको आन्दोलन थियो। 7 पार्टीको आन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादीले त्यति बेला नै संहितामा जानुपर्छ भने कहीँ 14वटा 12 बुन्दा जो सम्झौता भएको छ काङ्ग्रेस, एमाले, माओवादीको दिल्लीमा, त्यहाँ कहीँ संहिता, त्यहाँ गणतन्त्र छ, निरङ्कुश राजतन्त्रलाई अन्त गर्ने लेखिएको छ। यसबाट के देखिन्छ, नेपाली जनताले देशमा गणतन्त्र ल्याएको छ। त्यति बेला सद्भावना पार्टी जसले संहिता लेख्यो र उसलाई संहिताको बन्दको आह्वानमा होइन नेपालगञ्जमा जुन घटना घट्यो, मधेसीहरूमाथि दमन भयो, मधेसमा एउटा विद्रोह भयो। सुन, त्यति बेला
महेन्द्रजी, यो देशमा छ नि सङ्घीय प्रणाली कसले ल्याएको भन्नुहोस् त?
होइन सङ्घीय प्रणाली ल्याएको मधेसको आन्दोलनले, मधेसी मोर्चाले होइन होइन कहाँ होइन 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 यो सम्झौता होइन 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 यो सुन्न होइन होइन संहिता भनेको मधेसी मोर्चा होइन, अन्तिम संविधान जो बन्यो त्यसमा संहिता ल्याएको, स्वायत्तता, स्वशासन, सबै 8 बुँदे सम्झौता जुन भयो त्यति बेला गिरिजा प्रसाद कोइराला एमालेको नेता हुनुहुन्थ्यो, माओवादीको नेता हुनुहुन्थ्यो, हामीसँग रोबरमा गरेको 8 बुँदे सम्झौतामा त उहाँहरूले राख्नु भएको छ।
गलत। काङ्ग्रेस, एमाले र माओवादी नमिलेको भए यो देशमा सङ्घीय प्रणाली आउँथ्यो आजको दिनमा, मुलुक सङ्घीयतामा जान्थ्यो, गणतन्त्रमा जान्थ्यो, धर्मनिरपेक्षतामा जान्थ्यो। महेन्द्रजी, बोल्न सजिलो छ, व्यवहारमा तपाईँ गहिराइमा गएर अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्। पहिचान र अधिकारको संविधान आजको दिनमा बनाउन किन चाहनु भएन?
चुनावमा संविधान अन्तिम संविधानमा लेखिएको छ।
सुन्नुहोस्, पहिचान होइन, मैले अघि नै बताउँदै थिएँ, जुन साथी लक्ष्मण पौडेलले वार्ता गरेर होइन, लक्ष्मण पौडेल जिल्लाको प्रमुख,
महेन्द्रजीले भनिसक्नु भएको छ।
लक्ष्मण पौडेल होइन प्रमुख, मलाई होइन, हाम्रो कुरा बन्दर भण्डारी सुन्नु, तपाईँ इतिहासलाई नमेटाउनुहोस्, तपाईँ इतिहासलाई नमेटाउनुहोस्।
जिल्ला कमिटीको सदस्य महेन्द्रजी, तर लक्ष्मण पौडेल अहिलेसम्म वडा अध्यक्ष पनि भएको छैनन्, वडा अध्यक्ष पनि भएको छैनन्, उनी अहिले अञ्चल इन्चार्ज छन्, वडा भएको छैनन्।
लक्ष्मण होइन होइन, लक्ष्मण पौडेल होइन
उहाँलाई सम्मान नपुगेको भन्नु भनेको योभन्दा खोटयुक्त कुरा म अर्थ भन्न चाहन्न।
होइन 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 होइन, खोटो होइन, यो तपाईँले इतिहासलाई होइन, इतिहासलाई मेटाउनु होइन होइन, समान होइन, के भन्यो हुनु त्यो एमाले अहिले पनि त्यहाँ एमाले मैले जुन क्षेत्रबाट जितेँ मेरो पनि मेहनत हो नि, म मानन्दरसँगबाट आएको र हामीले त्यहाँ निर्णय गऱ्यौँ मानन्दरसँग।
उहाँलाई हामीले म लगायतकाले पर्याप्त सम्मान दिएको छ, सम्मान बढी भएको चाहिँ हो। होइन, तपाईँको मेहनत होइन त मैले भनेकै छैन नि।
सुन्नु सुन्नु न, मेहनत होइन, तपाईँले लक्ष्मण पौडेलको होइन ल होइन केशवजी, हामीले तिनजना सीतानन्दन राय, जितेन्द्र देव, हामीले के ठहर गर्यौँ भने विष्णु मानन्दरमा हामीले विद्रोह गऱ्यौँ कि अब कम्युनिस्ट पार्टीको एकता हुनुपर्छ भने हामीले त्यहाँ पार्टीभित्र लडेर होइन, हामीले मदन भण्डारीलाई खोज्दै भेट गरायो।
तर तपाईँले के भने
हामीलाई कसरी भेट गराएको मदन भण्डारीलाई? कसरी भेटाएको? मदन भण्डारी त माधव नेपालजी हुनुहुन्थ्यो।
अब
त्यस कारण लक्ष्मण पौडेललाई तपाईँलाई यसरी त्यसरी जुन कुरा गर्नुभएको छ त्यो उचित छैन।
केशव बरालजी, तपाईँले गरेको कुरा सही छ?
हामीले म मदन भण्डारीसँग एकता अहिले पनि
आज जनता जान्न चाहन्छन्,
जीवनमा
होइन
झुटो नबोल्नुहोस् है केशव बरालजी।
केशव बरालले झुटो बोल्दैन। लक्ष्मण पौडेल सचिव र त्यो जिल्ला कमिटीको सदस्य उहाँ पनि हो। हगि लक्ष्मण पौडेल अहिले वडा अध्यक्ष पनि भएको छैनन् अहिलेसम्म पनि, अञ्चल इन्चार्ज छन् अहिले।
होइन होइन, सुन्नु सुन्नु,
त्यसले गर्दा मैले यहाँनिर भन्न खोजेको अर्थ केही होइन, त्यसो गरेर गल्ती
महेन्द्रजी, केशवजीले बोलेको
होइन
होइन, मैले
कुरा कति सत्यता छ बताउनुहोस् त।
होइन सत्य होइन, सुन्नु सुन्नु सुन्नु, होइन एमाले भित्रमा होइन, सुन्नु न,
त्यसो गरेर गल्ती गरियो भन्न खोजेको होइन। हामीले पर्याप्त सम्मान दिएका छौँ, पर्याप्त सम्मान दिन्छौँ र दिएका छौँ र परिश्रम गरेका छौँ, सम्मान दिएका छौँ।
होइन सुन्नु होइन, समान जनताले दिएको हो, सुन्नु सुन्नु, समान जनताले दिएको होइन, जनता पार्टी होइन होइन, एमाले भित्रमा
त्यो सम्मानलाई बढी भयो, स्वीकार्नु भएन। होइन, एमाले भनेकै जनताको पार्टी हो भने जनताले त दिने भयो नि त। एमाले भनेको आधारभूत तहका जनताको हक अधिकारको निम्ति जीवनभर लड्ने पार्टी हो र त्यसमध्येको एउटा मान्छे यो केशव बराल पनि हो।
ए ठिक हो, होइन व्यक्तिगत मलाई कसैले भन्नु छैन, लक्ष्मण पौडेलको नाम भन्नु उहाँ सचिव हुनुहुन्थ्यो, मैले त्यहाँको सुन्नु सचिव भएर सबै ठाउँमा सुन्नु न, होइन होइन, जिल्ला कमिटीको सदस्यमा हामीले आएको होइन, सोध्नुहोस् पार्षद त्यति बेला पनि पार्षद थियो, अब तपाईँले भनेर हुन्छ म यही पाउनु त्यही यही त एमाले बिग्रेको होइन, एमा होइन न समान, सुन्नु न सुन्नु न, समान त होइन
उहाँ जिल्ला कमिटीको सदस्य हो त्यतिखेर, हो नि त। होइन हो बाबा, त्यो केही भएन, त्यसले के बिग्रिन्छ त? मैले भन्न खोजेको के भने सम्मान प्राप्त नगरेको होइन भन्न खोजेको, सम्मान पर्याप्त सम्मान दिएको, मैले पनि सम्मान दिएको हो उहाँलाई। किन मध्यमाञ्चलको 10 वर्ष प्रमुख हुने मान्छे म हो, 2030 सालदेखि 40 सालसम्म नारायणी जौनु बागमती हेर्ने मान्छे म हो पार्टीको।
होइन दिए
त्यसले गर्दा उहाँसँग
तपाईँलाई आजको दिनमा
सुन्नु न,
मेरो पारिवारिक सम्बन्ध,
यो पैसा ननिकालेर माग्ने रहेछ होइन?
होइन ठिक छ ठिक छ ठिक छ, होइन
उहाँको घरमा गएको छु, बसेको छु, खाएको छु, टोल फिर गरेको छु, त्यो चाहिँ मैले नभएको कुरो भन्नुपर्ने जरुरतै छैन।
होइन होइन, त्यो मेरो नेता हुनुहुन्थ्यो, तपाईँ आदरणीय हुनुहुन्छ, त्यसमा छैन, तपाईँको सम्मान मेरो कमी हुँदैन। तर सच्चाइ कुरा के हो भने लक्ष्मणजी होइन, त्यो के अरे लक्ष्मणजी, लक्ष्मणजी के हुनुहुन्थ्यो त्यो हाम्रो सरकारको विषय होइन।
लक्ष्मणजी जिल्ला कमिटी सचिव हो, जिल्ला कमिटीको सचिव हो।
जे जे सचिव भए पनि हाम्रो कुरा मदन भण्डारीसँग भयो र त्यहाँ स्वीकार गर्यो मदन भण्डारीले हामी तराईको समस्यालाई होइन होइन होइन, मधेसको समस्या हामी समाधान गर्छौँ।
मधुबनाले भेटाउन ल्याउने व्यवस्था गर्ने लक्ष्मणजी र म हो। फेरि
कार्यदल बन्यो, त्यो कार्यदललाई काम गर्ने दुर्घटनापछि अनि के भन्यो भने एमाले भित्रमा होइन सद्भावना पार्टीको जन्म भयो भने भन्ने नेताहरू छन् त्यहाँ, अहिले पनि जिउँदो छ होइन न।
केशव बरालजी, किन त्यसो भन्नुभयो तपाईँहरूले?
कस्तो कस्तो
यसरी मधेसको मुद्दालाई
महेन्द्रजीले भनेको कुरा राम्रो छ, तपाईँले सुन्नु भएन?
होइन मधेसको मुद्दालाई सम्बोधन गर्ने एमाले पार्टी होइन।
के भन्नुभयो
मदन भण्डारी जानुभयो, मधेसको मुद्दा यथावत ठाउँमा बस्यो, त्यस कारणले जनविद्रोह भयो। के किन यत्रो ठुलो जनविद्रोह भयो?
नेकपा एमाले?
एमाले गरेको भए, काङ्ग्रेसले सम्बोधन गरेको भए
अब एकछिन मलाई बोल्न दिनुहुन्छ?
बुदागत रूपमा है।
बुदागत रूपमा नेकपा एमाले को जन्म जुन 28 सालको झापा विद्रोह भनेको मधेसका जनतामाथि भएको अत्याचारको विरुद्धको सङ्घर्षबाट जन्मेको पार्टी नेकपा एमाले एक।
माओवादीको जन्मै हुने थिएन।
दोस्रो कुरा मधेसको चाहिँ सिँचाइलाई इत्यादि अप्ठ्यारो कोशी सम्झौता भयो, त्यसको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी सङ्घर्ष गर्यो, त्यो मधेसकै जनताको निम्ति हो। गण्डक सम्झौता भयो होइन, त्यसले चाहिँ तराईको सिँचाइलाई बाधा पर्ने भयो भनेर मधेसकै निम्ति लडाइँ लड्यो। र चाहिँ टनकपुर सम्झौता भयो, त्यसको विरुद्धमा 8.5 घन्टा नारा लगाएको त तपाईँलाई पनि थाहा छ।
तर मधेसमा विकास भएको छैन नि केशव बरालजी।
त्यो मधेसकै पख्नुहोस् न, त्यो पख्नुहोस् न, पख्नुहोस् हो।
मधेसी जनता आजको दिनमा कसरी पीडामा छन्, दुःखमा छन्, तपाईँलाई थाहा छ?
त्यो कारण के हो भने
तपाईँहरू सरकारमा गएर के गर्नुभयो मधेसी जनताको लागि?
मधेसका सामन्तहरू कहिल्यै त्यो आधारभूत तहका जनतालाई उठ्न दिँदैनन्, त्यहाँका फ्युडलहरू उठ्न दिँदैनन्, त्यहाँका मुसहर, चमार, डोम, खत्री, हलखोर, थारू र चाहिँ यादव परिवारका पनि श्रमजीवी जनतालाई जोत्ने र चाहिँ थालु पल्टनेहरूको कुरा मात्रै तपाईँ नसुन्नुहोस् ऋषिजी। त्यसले गर्दा प्रश्न के हो भने आधारभूत तहका मधेसका
उसो भए मधेसमा ठालु
होइन मधेसको होइन होइन यो वर्गीय होइन, मधेसमा अहिले जातीय समस्याको लडाइँ छ, जातीय पहिचानको हुनुपर्दछ।
जनता भनेको चाहिँ नेकपा एमालेको आधारै मधेसको जनता हो।
यो देश सुन्नु सुन्नु सुन्नु, जातीय होइन, जातीय होइन, होइन होइन थिएन, अहिले छ, अहिले छैन, कहाँले होइन, हामी उचालेको होइन,
तपाईँहरूले सुरु गर्नु, जातीय थिएन, जातीय समस्या थिएन, कहिल्यै थिएन, र अहिले तपाईँहरूले उकाउनु भयो। तपाईँहरूले उच्च अरू केही उपाय नभएपछि अरू केही उपाय नभएपछि जातीय कुरा उठाउनु भयो तपाईँहरूले।
होइन, यो देशमा
दर्शक, आज तपाईँहरूले हेरिरहनु भएको छ धमलाको हमला। महेन्द्र राय यादव र केशव बरालको बीचमा जुन किसिमको मुद्दामा यतिखेर द्वन्द्व छ, विवाद छ, संविधान संशोधन गर्ने कि नगर्ने भन्ने बारेमा जसरी आज हामी बहस गरिरहेका छौँ, उहाँहरूको बीचको चर्काचर्की केही समयको विश्रामपछि म पुनः लिएर आउनेछु, प्रतीक्षा गर्नुहोस्।
हमलाको हमला, हमलाको हमला।
होइन
एमाले संविधान संशोधनको पक्षमा भएको उदाहरण तपाईँले कसरी पाउनुभयो?
होइन अहिले उहाँले होइन अहिले उहाँले भन्नुभयो आवश्यकता र औचित्यको आधारमा एमाले 4 बुँदे सम्झौता दिल्लीमा पठाए, सुषमा स्वराज त्यहाँ पठाए, उहाँ कबुल गरे, त्यहाँको मोदीसँग कुरा गरे कि मैले यो 4वटा प्रस्ताव हामी संशोधन गर्छौँ।
आधार तपाईँ दिनुहोस्।
एमाले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा संशोधन गर्ने प्रस्ताव लिएर गएको हो। हामी त्यहाँ जाँदाखेरि हामीलाई सुषमा स्वराज होइन, अब होइन, अब होइन होइन त्यो
एमाले पार्टीले होइन भनेको छ। केपी शर्मा ओलीले कुनै पनि प्रस्ताव सुषमा स्वराजलाई दिएको छैन भनेर भन्नुभएको छ उहाँले।
होइन, यो कुरा त इन्डिया होइन भारतको राष्ट्रिय सभामा कुरा उठेको, त्यहाँको मन्त्रीले भनेको, त्यहाँको मोदीसँग भएको कुरा, बारम्बार कुरा भएको।
भारतीय विदेश मन्त्रीलाई दिएकै होइन भने।
हामीसँग 38 पल्ट कुरा गर्दाखेरि केपी ओलीजीले के भन्ने, हामी संशोधन गर्न तयार छौँ, हामी संशोधन गर्न तयार छौँ। उहाँलाई किन संशोधन गर्नुभयो? दुईटा प्रस्ताव त नेपाली कङ्ग्रेसको समयमा आएको थियो, होइन?
अनि केशव बरालजी, तपाईँहरू नेपालको संविधान संशोधन गर्नुपर्छ भनेर भारतीय विदेश मन्त्रीलाई प्रस्ताव लिएर जाने,
दुईटा प्रस्ताव
कसले भन्यो?
कमल थापाले लिएर जानुभएको होइन।
सुन्नुहोस् न, पख्नुहोस् पख्नुहोस् ऋषिजी, नेकपा एमाले कुनै त्यस्तो प्रस्ताव लिएर गएको छैन।
कमल थापाले हामी म भन्दैछु,
एक दोस्रो कुरा, नेकपा एमाले संविधान भनेको चाहिँ डोगमा हो, कहिल्यै संशोधन हुँदैन एमाले भनेको होइन।
उसो भए एमाले
आवश्यकता र औचित्यको आधारमा, आवश्यकताको आधारमा।
होइन, आवश्यकता छ छैन अहिले भन्नुहोस् त।
अब आवश्यकता भनेको तपाईँले के 10 जना साथीहरू कराउनु भएको छ आवश्यक ठान्ने, अनि नेकपा एमाले 182 सिट भएको मान्छेलाई एक शब्द संविधान प्रस्ताव बारेमा कुनै पनि पार्टीले प्रस्ताव लिएर यो कारणले यसरी गर्दाखेरि यो देशको हित हुन्छ भन्ने प्रस्ताव अहिलेसम्म एमाले प्राप्त गरेको छैन। संविधान कहिल्यै संशोधन हुँदैन भनेर एमाले भनेको होइन। एमालेकै तर्फबाट चाहिँ गएर संशोधन पनि भइसकेको छ र एमालेको
अनि महेन्द्रजी,
होइन
प्रधानमन्त्री केपी ओली हुँदाखेरि लगेर संविधान संशोधन भइसकेको छ।
होइन होइन अहिले
भोलि पनि आवश्यक ठानेमा नेकपा एमाले भनेको यथास्थितिवादी होइन गर्छ, तर के को निम्ति होइन, के को निम्ति?
के को निम्ति संविधान संशोधन
ऋषिजी
होइन
तपाईँले बताउनु पर्यो अहिले।
भन्नुभएको छ मेरो जस्तो भनौँ ऋषिजी, जस्तो चाहिँ झापा
होइन
होइन केशवजी,
मोरङ सुनसरी उहाँ जानुमा उहाँको कतिवटा पुग्नु भएको छैन, सप्तरीको 114 गाविसमा कार्यक्रममा पुग्ने मान्छे म, कार्यक्रममा प्रत्येक पुगेको मान्छे, मोरङ सुनसरी मोरङको 65 गाविस र 22 वडामा कार्यक्रममा जाने मान्छे म।
होइन एकल एक
केशव बरालजी,
त्यहाँ गएर मैले सोद्धाखेरि त्यहाँका जनता उहाँहरूको आन्दोलनमा जानुहुन्छ होइन, तपाईँहरूलाई के 2 नम्बर प्रदेशमै जाने इच्छा हो भन्दाखेरि चाहिँ जुलुसमा त पार्टीले भने जानु पर्यो, हामी त्यो कुनै हालतमा मन्जुर छैनौँ भन्दा तराई निवासी आदिवासी त्यहाँका जनताले चाहिँ मान्नुहुन्न, त्यो कोही आउन तयार छैन।
होइन होइन अहिले सुन, अहिले उहाँ सुन, होइन होइन अहिले होइन अहिले सुन, होइन, अरे कहाँ रहर गर्ने होइन।
तपाईँ चाहिँ कैलालीका जनता त्यो मान्न तयार छैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू यहाँ रहर गर्नुभएको छ, किन रहर गरे हो थाहा छैन, विचित्रको रहर छ उहाँहरूलाई।
अरे एमालेलाई मधेसीहरू 10वटा हेरिन्छ, 10वटा भन्नुभयो भने अहिले 20 लाख मान्छे मानव सङ्ग्रहमा उपस्थित हो। अनि एमाले के हेर्छ भने माखो मार्ने मान्छे। अनि मधेसीलाई के भन्छ भने युपी बिहारमा जा भन्न मिल्छ, आफ्नो नागरिकलाई अपमान गर्न पर्छ। शङ्कर पोखरेलले कालो झन्डा बोक्ने, कालो झन्डा बोक्ने कालो मान्छेले बोक्छ भने अपमान हो भने एमाले यो नस्लवादी चिन्तन होइन, यो रङ्गभेदी चिन्तन होइन। एमाले त अहिले पनि नस्लवादी र रङ्गवादी चिन्तन हो भने मधेसी जनता उठेको छ, 20 लाखको 10वटा भन्नुहुन्छ।
म हप्तामा मधेस नपुगेको कहिल्यै हुँदैन, हप्तै पछि म पुगेको हुन्छु।
र यो होइन, किन आन्दोलनको समयमा ए होइन, अरे अहिले सुन्नु न, ठिक छ, मुद्दामा छ, होइन होइन छैन,
र मधेसका जनता तपाईँको मात्रै पाकेटमा छैनन् महेन्द्रजी, हिजो थिए होलान्, अब छैनन्। किनभने मधेसका जनताको हितमा एमाले जति राम्रो निर्णयहरू, राम्रो कार्यक्रमहरू कुनै पनि पार्टीले न ल्याएको छ न भोलि ल्याउँछ होइन।
होइन केही छैन। मधेसलाई होइन, मधेसलाई अधिकारविहीन बनाउने, मधेसलाई होइन गुलाम बनाउने राख्ने। राजा सुन्नु न, राजा महेन्द्रको सुन्नु न, अहिले पनि ए होइन होइन ए होइन, जति साल एमालेमा अहिले पनि राजा महेन्द्र गए, त्यही चिन्तन, त्यही विदेश नीति, त्यही राष्ट्र नीति, वही खोक्ला राष्ट्रवाद अहिले पनि एमाले भित्रमा छ।
मधेसलाई सबभन्दा बढी अधिकार दिलाउने काम एमाले गरेको आज मात्र होइन, म धेरै वर्ष पहिलेदेखि, म 8 सालदेखि आजसम्मको भन्दैछु। म
त्यो भूत सवार छ, त्यसले मुलुकलाई समस्याको समाधान गर्दैन, होइन, त्यो हुँदै हुँदैन।
तर केपी शर्मा ओलीले के भन्नुभएको छ भने महेन्द्रजी, एमाले जस्तो राष्ट्रवादी पार्टी अरू छैन यो देशमा।
त्यस कारण यसमा परिवर्तन किन छैन? राष्ट्रवादी सबै नेपाली राष्ट्रवादी हो।
को छ भन्नुहोस् त?
कसले राष्ट्रलाई धोका दिएको छ? कसले राष्ट्र होइन? हामी पनि देशको एकता र बलियो चाहिन्छ। देशमा सबैले राष्ट्रको यस्तो एकता हुनुपर्दछ, राष्ट्रको सार्वभौमिकता, अखण्डतालाई सबैले बचाउने, पृथकतावादी आन्दोलनलाई कमजोर पार्ने मधेसकै नेताहरू हुन्, मधेसकै जनता हुन्। त हामीलाई भन्न मिल्छ, हामीलाई अधिकारविहीन बनाउनुको लागि सधैँ हामीलाई चाहिँ मधेसले देश टुक्राउँछ, सधैँ जनजातिले देश टुक्राउँछ।
मधेसका जनताले टुक्राउँछन् भनेर एमाले भनेको होइन मात्र होइन, तपाईँ सुन्नुहोस्, मेची महाकाली दक्षिण तराईमा
ल किन केपी होइन, झलनाथजीको अहिले पनि छ होइन, 4 बुन्दे माओवादीसँग सम्झौता सुन्न, रेकर्ड छ
होइन होइन, उहाँलाई मात्रै बोल्न दिने हो भने अब मलाई बिदा गर्नुहोस्।
होइन होइन
होइन,
होइन होइन,
होइन
रेकर्ड छ,
म तथ्य, म फ्याक्टभन्दा
होइन, तपाईँ बोल्नुहोस्।
अहिले रेकर्ड छ।
बाहेक म बोल्दिनँ।
होइन अब तपाईँलाई होइन
झलनाथजीले बोलेको हाउसमा रेकर्ड छ, त्यो रेकर्डले सुनाउनुहोस् होइन, झलनाथजीले बोल्नुभएको ल माओवादीसँग 4 बुन्दे सम्झौता मधेसी देश
ल, कसैले भन्नुभएको छैन, कसैले भन्नुभएको छैन, भन्नुहुन्न। ल, मैले
केशवजी अब तपाईँ बोल्नुहोस् त।
टुक्रा हुन्छ।
मधेसका जनताको पक्षमा हामी
युपी बिहार
अहिले
छौँ, तर
मधेसमा युपी बिहार हेर्छ, युपी
त अवस्था छैन,
मधेसका नाउँमा मधेसलाई ठग्नेहरूको पक्षमा चाहिँ हामी छैनौँ।
बिहार यो युपी बिहार
उसमा
मधेसका मधेसलाई
कोही छैन मधेसको लड्ने।
तपाईँहरूले आजको दिनमा छ नि मधेसी
ठग्न पाइँदैन, मधेसका
यही जालो
जनताहरूलाई ठग्नु भएको छ।
नाउँमा मधेसलाई ठग्न पाइँदैन।
अब मधेसमा होइन होइन छ होइन, अधिकारविहीन बनाएर हुँदैन अब मधेस होइन न।
मधेसका भूमिहीन किसान, गरिब किसान र तिनको मुक्तिको निम्ति जेल मेल बिहोर्ने पार्टी नेकपा एमाले हो।
ठिक हो,
र केपी ओली 14 वर्ष जेल र 6 वर्ष चाहिँ जेलभित्रको सेलमा बसेको मधेसका जनताको मुक्तिको निम्ति हो र झापामा भएका ती पछाडि परेका जनताको मुक्तिको निम्ति लडेको पार्टी हो।
ठिक हो,
त्यसले गर्दा चाहिँ उहाँहरू अहिले सबै सजिलो, हिजो एउटा झन्डा बोक्नको निम्ति चाहिँ क्रेन ल्याएर फाल्थ्यो, आज आनन्दसँग चाहिँ होइन सबै सुविधाहरू लिएर चाहिँ अब मधेसको गफ गर्न सजिलो भएको छ।
ठिक छ। एमाले होइन
जतिखेर केशवजी थिएन त्यो बेलामा लड्ने हामी हो र आज अन्तिम समयसम्म पनि मधेसका जनताको निम्ति लड्ने नेकपा एमाले हुन्छ।
सजिलो होइन नि मधेसको, अरे लडाइँ त होइन होइन, मधेसको जनतालाई सुन, मधेसको जनतामा होइन आन्दोलन गरेर होइन न, होइन ठगे छैन, ठग्ने त को त सबैलाई बताउँछ एमाले होइन।
एमाले जति मधेसका जनताको निम्ति लड्ने कुनै पनि पार्टी छैन। अहिले त मधेसको नाउँ लियो, मधेसलाई ठग्यो। केशव बरालले ठग्यो कि कसले ठग्यो तपाईँ हिसाब गर्नु न।
एमाले मैले व्यक्तिको हिसाबमा होइन, एमाले पार्टीले सुन्न होइन, व्यक्तिगत हिसाबमा कुरा गरौँ न, व्यक्तिले को होइन, मैले पार्टीको कुरा गर्दैछु।
केशव बराल खुला किताब हो, केशव बराल खुला किताब हो। र यसको चाहिँ
एमाले पार्टी जसरी सुरुवात गर्यो मधेसको होइन, ठिक हो, होइन मैले व्यक्ति ठिक हो, मैले एमाले ठिक हो, तपाईँले नाम लिनु, मैले नाम लिन चाहेको एमाले पार्टी भनेको अहिले पनि विभेदलाई अन्त गर्न सकेन, मधेसको समस्यालाई हरण गर्न सकेन।
म भनेको एमाले पार्टीको जिम्मेवार मान्छे हो, मैले बोल्ने भनेको एमाले बोलेको हो, यो केशव बराल मात्रै बोलेको होइन।
तर परिवर्तनको लागि लडे पार्टी त हो नि एमाले।
सुन्नु, परिवर्तन होइन न, ठिक छ
नेपालको राजनीतिमा परिवर्तनको लागि आन्दोलन गरेको पार्टी त हो नि एमाले, होइन र?
होइन न, सुन्नु, परिवर्तनको लागि गरेको भने यो देशमा एकीकृत माओवादीको त्यति बेला जनयुद्ध नभएको भए कोही ठेकानमा आउनेवाला थिएन। त्यसले चाहिँ मधेसको जनजातिको, थारूको, मुस्लिमको सबैको अधिकारलाई चाहिँ अगाडि ल्याएको हो। 12 वर्ष युद्ध होइन माओवादीले
एमालेको कारणले यो देशमा परिवर्तन भएको होइन।
बाफ रे बाप, बाफ रे बाप, होइन होइन, तपाईँ उही महेन्द्रजी हो कि अर्कै महेन्द्रजी हो?
ल्याएको हो। सुन्नु न, ए बापरे बाप, एमाले ल्याएको भए माओवादीको जन्म हुने थिएन। चलो र ल ल होइन, यही होइन न, होइन यो सच्चाइ कुरा होइन, सच्चाइ कुरा यही हो।
मैले चिनेको महेन्द्रजी भनेर त यसो भन्नुहुन्थेन। मैले चिनेको महेन्द्रजी यस्तो नभन्नु पर्ने हो।
माओवादीको जनयुद्ध नभएको भए एमालेको नेताहरू दिल्लीमा किन जान्थे राति, किन पहाडी जान्थे कुरा गर्नको लागि, के को लागि, के को लागि जान्थे? एमालेमा त्यो गट्स थियो, त्यो नेतृत्वको क्षमता थियो भने देशमा समस्याको समाधान गर्नुपर्ने थियो,
अब
एमालेमा किसिमको नेतृत्वको
त्यो किन जानु पर्थ्यो?
सुन्नुहोस् न,
सुन्न, त्यो
क्षमता छैन, गठ छैन
एकछिन धैर्य गर्नु।
गर्नु
महेन्द्रजी।
उहाँ पनि केन्द्रीय सदस्य हो, म पनि केन्द्रीय नेता हो र
होइन यो
होइन, अब हामी केशवजी
त्यसले गर्दाखेरि चाहिँ माओवादीलाई पोलिटिकल्ली हल गर्नुपर्छ।
होइन, हामीले राजनीतिक रूपमा छ नि
त्यसले गर्दा स्वदेश विदेश जहाँ गएर वार्ता गरेर सुधार गर्नुपर्छ भन्ने निर्णय हामीले गरे हो, होइन?
होइन, ठिक हो, राजनीति होइन, राजनीति मुद्दा थियो नि त होइन न, सुन्न होइन, राजनीति मुद्दा हो होइन न, होइन होइन, राजनीति मुद्दा हामीले सुरुदेखि माओवादीको मुद्दा राजनीति मुद्दा हो होइन न।
त्यो उहाँ र हामी सँगै बसेर गरेको, अहिले फरक किन गर्नुभयो? उहाँ हामी सँगै बसेर एउटै टेबलमा बसेर गरेको निर्णय हो त्यो, होइन? अहिले आएर त अर्ध अर्ध भन्न मिल्छ?
पहिले दमन गर्ने, पहिले माओवादीलाई सिद्धाउने, काङ्ग्रेस एमाले मिलेर गरेर त राजनीति मुद्दा त्यो समाधान भयो, शान्ति प्रक्रियामा आयो, त्यो ठिक हो, त्यो लाइन ठिक आयो। पछि सुरुमा त त्यही नै थियो, माओवादीले आतङ्कवादीको टाउको मूल तोक्ने, को थियो टाउको मूल तोक्ने
टाउको मल त्यो तोक्ने कसले? एमाले हो।
होइन, कसले तोक्ने भयो?
कसले तोक्यो?
ल
एमाले तोक्यो, एमाले त्यसको धज्जी काट्यो। यो हिंसाबाट समस्या हल हुँदैन, वार्ताबाट, टेबलबाट पोलिटिकली हल गर्नुपर्छ भन्ने हो।
होइन, त्यो त राजनीति मुद्दा भयो कारणले टाउको मूलसम्म पनि हेर्नु भयो नि। त्यस कारण सुन्नु सुन्नु
कसले गर्यो त्यो? त्यसको तपाईँ भन्नु, त्यो नाउँ भन्न तपाईँ सक्नुहुन्न, किन तपाईँलाई बाटै छ।
कसले कसले
आज तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, टाउको मोल तोक्ने को भन्ने नाउँ भन्न सक्नुहुन्न।
अप्ठ्यारो नि को सरकार त्यति बेला को होइन, को सरकारमा थियो के कसलाई घाँटी जोड्नु भएको ल?
किन सक्नुहुन्न भने अहिले घाँटी जोड्नु भएको छ।
म त यो देशको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस एमाले नै हो। कसले देशको जति पनि विकृतिहरू पैदा भए सबै त त्यो ठुलो पार्टीहरू नि छ, म पनि एमालेमा थिएँ होइन।
विकृति समाप्तिको निम्ति लडाइँ लड्ने पार्टी हो यो।
विकृति होइन न, विकृतिको पैदा भयो, त्यसको लागि जस त जस पनि लिनुपर्छ, जस पनि एमाले काङ्ग्रेस ठुला पार्टी हो। अहिले पनि यो संविधान बनाउँदाखेरि काङ्ग्रेस एमाले मिलेर संविधान जुन बनाएको छ नि, यो संविधान कार्यान्वयन हुँदैन, यसको जस जाँदैन।
किन कारण हुँदैन? यो देशको संविधान होइन?
कसरी गर्नु होइन, कसरी देशको संविधान हो, कसले यो होइन होइन लागु गर्दा भइहाल्छ नि त, होइन लागु गर्दा
90% जनताको समर्थनमा बनेको संविधान होइन यो? संविधान सभाले जारी गरेको संविधान
लागु
भइहाल्छ कि होइन?
होइन?
कहाँ होइन, कहाँ हुन्छ, किन संशोधन भयो त केपी होइन होइन, यो कुनै पनि दुनियाँमा राजाले बनाएको छ के अरे विश्वको उत्कृष्ट संविधान बनाऊ होइन होइन, लागु भएन देशमा।
भइरहेको छ, लागु हुन्छ। संविधान लागु भइरहेको छ, लागु हुन्छ। यो दुनियाँमा कसैले पनि यो संविधान लागु हुने भनेर दावी गर्न सक्दैन। राजाले बनाएको होइन, यो देशका 3 करोड जनताले निर्वाचित गरेको प्रतिले बनाएको हो।
सुन, राजाले बनाएको अहिलेसम्म 7वटा संविधान हो, त्यही छ, त्यही केन्द्रीकृत संविधान छ।
राजाले बनाएको जस्तो संविधान होइन यो, संविधान सभाले बनाएको संविधान हो।
यो संविधान लागू हुँदैन। यसमा आदिवासी जनजाति देशमा 70% छ, उसको अधिकार विहीन हो।
यो संविधानमा 82 वटा क्षेत्र छ, होइन 82, होइन आदिवासी जनजातिले आन्दोलनमा छ, होइन रक्षा गर्छ भने त्यही आन्दोलन छ नि त।
यो आदिवासी जनजातिले नै बनाएको संविधान हो, आदिवासी जनजातिले बनाएको संविधान हो, आदिवासी जनजातिले रक्षा गर्छन्।
अहिले यो संविधानमा होइन एउटा बनाउने काम भयो, होइन सुन्न, होइन सुन्न, होइन जुलुस होइन, यो संविधान कालो रूपमा होइन जनजातिले मधेसले स्वीकार गरे के तपाईँले त होइन?
ए आन्दोलन त हेर्नुहोस्, हिटलरको समर्थनमा पनि जुलुस निक्लिन्छ, अब गर्नु त के? मधेसका जनताले बत्ती बालेका छन्, स्वागत गरेका छन्, कहाँ कालो देखाएका छन्?
छैन छैन, कहाँ बत्ती बालेको छ?
कोही कोहीले गरे, कोही
कुन ठाउँमा?
महेन्द्रजी,
कोही ठाउँमा बताउनुहोस्,
कोहीले कालो झन्डा देखाए।
मधेसको जनताले बत्ती बालेका छन् रे,
कुनै ठाउँमा बताइदिनुहोस् न, कुनै ठाउँमा छैन बत्ती बालेको। घरमा बत्ती बाल्यो होला,
कहाँ छ भन्नुहोस् त केशव बरालजी?
हजुर,
अरे बत्ती बलाउने, अरे सुन्नु न,
मधेसको जनताले यो संविधानले स्वागत गरेका छन्, मधेस
झापाको केचनादेखि लिएर चाहिँ यता दमकसम्म भएको छ र 12
कहीँ बत्ती बदलेको छैन, होइन छैन,
उसमा मधेसको जनताले यो संविधान
जिल्लामा नि भएको छ,
होइन कहीँ भएको छैन,
स्वीकारेको छ।
कैलाली कञ्चन दोधार टाइममा नि भएको छ, कहाँ भएको छैन?
छैन
के के ठाउँमा कालो झन्डा देखाउनु भयो, बेग्लै कुरो हो त्यो।
होइन होइन, कहीँ मधेसको जहाँ मूल जहाँ आन्दोलनको तागत हो त्यो ठाउँमा कहीँ भएको छैन, होइन न।
होइन, तपाईँले त मधेसको भनेको आफू मात्रै नखानु नि त महेन्द्र सर, मधेसको तपाईँ मात्रै होइन नि त, अरू पनि छन् नि।
तपाईँहरू त सुन्नु, विश्वको सुन्नु न, विश्वको होइन न, होइन न, अरू पनि छन्, तर मधेसको मुद्दा पीडा हामीले उठाइरहेका छौँ। मधेसको नाममा कसैले रजाई गर्यो होला, कसैले सुख भोग्यो होला, होइन सुन्न, होइन न, के छ होइन दुःख परेन।
मधेसको नाममा केशव बरालले रजाइ गर्यो, महेन्द्रले दुःख पाउनुभयो हो।
अरे भयो 100 जना मान्छे 2000 मान्छे घाइते भयो, किन त्यो घाइतेलाई 10 रुपियाँ दिनुभयो?
त्यो घाइते केपी ओली प्रधानमन्त्री भइहाल्यो होइन, त्यो गलत कुरो गर्नुहोस्।
होइन सुन्न, हो होइन न,
केपी ओली प्रधानमन्त्री भएपछि भनेको चाहिँ त्योभन्दा पहिले 45-46 जना मान्छेको मृत्यु भइसकेको थियो।
भनेन भएको सबभन्दा होइन न। अरे केपी ओलीको समयमा मधेसमा गोली चलाउने टाउकोमा पाप लाग्दैन, होइन जोगाएन, छैन होइन, 42 जना सुन्न, त्यति बेला सुन्नु न, छैन शान्ति भएको छैन, सुन्न न, छैन कङ्ग्रेस होइन, कङ्ग्रेस एमालेको सरकारमा 42 जना भयो, रिसाइट उठेको छैन, होइन राम्रो होइन, ल झुटो कुरालाई कति किसिमको होइन होइन।
केपी ओलीले दोष दिने पाप, केपी ओलीले त जोगाए, त्योभन्दा पहिले चाहिँ मरेको थिए मान्छे। केपी ओली आएपछि शान्ति कायम भयो, केपी ओली आएपछि शान्ति कायम भयो, त्योभन्दा पहिले चाहिँ 45 जना भन्दा जनताको ज्यान गएको थियो। यथार्थ कुरो बोल्नुहोस्। त्यसैले तपाईँले केपी ओलीको नाउँसँग रिस उठ्या होला, तर कामसँग रिस उठ्नुपर्ने केही कारण छैन। नाउँ मन परेन होला, काम चाहिँ केपी ओलीले नै जोगाएको छ जनतालाई।
नेपालमा अन्न सुन्न, अन्न खान दिएन, सबै कर्फ्यू लगाउने काम गर्यो, 45 जना गयो बोर्डरमा, बोर्डरमा पठाउने काम त एमालेको समयमा भएको छ नि। 42 जना एमाले कङ्ग्रेस सुशील कोइरालाको नेतृत्वमा शहादत प्राप्त गरे।
त्यतिखेर गृहमन्त्री चाहिँ वामदेव गौतम हुनुहुन्थ्यो, तपाईँकै पार्टीको वरिष्ठ नेता हो नि वामदेव गौतम।
त्यसपछि एमाले वामदेवजीले होइन मधेसीहरूलाई मार्ने एमाले गौरव गरेको छ,
होइन, केपी ओलीको नाउँ लिएको हुनाले केपी ओली प्रधानमन्त्री हुनुभन्दा पहिलेको घटना हो, मैले त्यो बताएको छु, जस्ता जस्तै बुझ्नु नि तपाईँले हेर्नुहोस्।
होइन होइन, मैले 42 जना त कङ्ग्रेसको नाम भने नि, पछि त यत्रो सङ्ख्या जुन 60 जना भयो, होइन न,
त्यस हुनाले महेन्द्रजी सत्य बोलौँ के
सत्य कुरा हो।
हामी देशको संविधान संशोधनको बारेमा एमाले र मधेसी मोर्चाको बीचमा भएको विवाद र मतभेदको बारेमा बहस गरिरहेका छौँ। म केही समयको विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेर्दै गर्नुहोस्।
हमलाको हमला, हमलाको हमला,
ल तपाईँहरू एमाले माओवादीको मुद्दै होइन, अहिले तपाईँहरूले माओवादीसँग होइन सम्झौता गर्नुहुन्छ, भद्र सहमति गर्नुहुन्छ, आज गर्नुहुन्छ भोलि तोड्नुहुन्छ, त्यो हाम्रो जिम्मेवार हो। तपाईँहरूले बोलेको कुरा लागू गरेर तपाईँकै नेता भनिरहेको अवस्थामा छ। तपाईँले भन्नु नक्सलवादी छैन, 5 जना केपी ओलीको समयमा मानव अधिकारमा भयो, 5 जना एउटै जातिको भयो, त्यो हो समावेशी, यही हो समानुपातिक। देशमा समावेशी समानुपातिको खिल्ली उडाउने एमाले नै हो। अहिले पनि तपाईँहरूलाई लाग्छ कि अहिले पनि समावेशी
केशव बरालजी, अहिलेको अवस्थामा
होइन,
समानुपातिक छैन।
समावेशी र समानुपातिकको पक्षमा एमाले छैन।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
देख्नुभयो केशव बरालजीको गीत।
ठिक छ, बरालजीको त अब स्वाभाविक हो नि, उहाँहरूले त्यही गर्नुभएको छ, त्यही मधेसीहरूको जनजातिको आँखमा धुलो जोडेर शासन गर्नुभएको छ।
तर पनि आज हामीले जुन बहस गरेका छौँ नि
यो संशोधनको संविधानमा संशोधन भएन भने यो संविधान लागू हुँदैन, लेखेर राख्नु। कोही दुनियाँ संविधान
संविधान
केशव बरालजी, चेतावनी
सबैले गर्छ,
परिवर्तनीय डकुमेन्ट हो।
आयो
संशोधन नभइकन
संविधान
उहाँको,
सब लागू हुँदैन, सबैले गर्छ।
आवश्यकता र औचित्यका आधारमा परिवर्तन हुन्छ।
गरौँ,
कसैको झोकमा चाहिँ संविधान संशोधन विषय होइन।
झोकमा होइन, कसैको झोकमा होइन, एमालेकै झोकमा हो, होइन।
कसैलाई झोक चल्यो भन्दैमा संविधान संशोधन हुने होइन।
ल सुन्न, खल्तीबाट लिखाए, सुन्न, खल्तीबाट
आवश्यक नेपाल राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र श्रमजीवी जनताको हकको निम्ति आवश्यक पर्दा संशोधन हुन्छ।
होइन न, होइन सिजी, अहिले सुन्नु न, 7वटा जुन प्रदेश बनाउनु पर्छ खल्तीबाट, के उसको आधार छ?
खल्तीबाट यस्तो अपमान नगर्नुहोस्।
सुन्नु, खल्तीबाट सुन्न, खल्तीबाट निकालेर परेन 90%, होइन न, होइन न, सुन्न, 24 घन्टामा निलम्बन गरेर संविधान कहीँ बनेको छैन, खुलाउँदैन 24 घन्टामा, होइन न, खल्ती सुन्न, होइन सुन्नु न,
90% सांसदहरूले गरेको निर्णयलाई तपाईँ अपमान नगर्नुहोस्। तपाईँ हेर्नुहोस्, यो भनेको चाहिँ लोकतन्त्रको खिली नउडाउनुहोस्। लोकतन्त्र भनेको चाहिँ के हो भन्नुहोस् त? लोकतन्त्र भनेको के हो?
संसदमा बहुमत छ भने त्यो लोकतन्त्रको
अल्पमतको कुरा पनि सुन्नुपर्छ,
एउटा शब्द भन्न दिनुहोस्।
अहिलेको अवस्थामा
बहुमतमा सुन, होइन न, होइन न, सुन,
गौतम बुद्धले 2600 वर्ष पहिले सर्वजन हिताय दुनियाँमा सम्भव छैन, बहुजन हिताय सम्भव छ भनेर 2600 वर्ष पहिले गौतम बुद्धले भन्नुभएको छ।
अहिले होइन न, संविधानको सुन,
90%ले चाहिँ निर्णय गरेको भनेको सर्वसम्मत हो।
सुन, होइन
सर्वसम्मत संविधानको विरोध गर्ने अधिकार कसैलाई छैन।
होइन सुन, होइन न,
जहाँसम्म परिवर्तन गरौँ, जनता राष्ट्रको निम्ति आवश्यक छ भन्ने हो भने एमाले खुला छ।
संशोधन कुन बेलामा गर्यो? जब देशमा होइन न भूकम्पको समय थियो, सबै नियमावलीहरू सबैलाई निलम्बन गरेर 24 घन्टामा बनाउने काम गरे,
जनता राष्ट्रको हितको निम्ति आवश्यक पर्दा संशोधन तयार छ।
केशव बरालजी, तर संविधानमा छ नि सबैको अपनत्व त हुनुपर्छ नि त, सबैको अधिकार त
अधिकारलाई विहीन बनाउने काम भयो, होइन? सबैको अपनत्व
सबैको
सुनिश्चित हुनुपर्छ।
यो देशको
आफ्नो त उहाँले 24 घन्टा भन्नुभयो होइन, भोटिङ मात्रै 12 दिन भएको छ।
र मेची महाकाली चाहिँ ब्रिफिङ आउँछ बाबुराम र म त गोर्खाको गाउँ गाउँ गएर सुझाव लिन म गएको हो।
कुन कति जिल्लामा गयो? अरे कति मधेसको कुनै पनि जिल्लामा त भयो छलफल, जनताको
15 दिन र प्रत्येक
होइन, तर मधेसमा
सहमति लियो, कुनै
300
छलफल भएन नि त।
पनि भएन,
पर्खनुहोस् न,
कस्तो संविधान बनाउने
कुनै पनि भएन।
होइन
भनेर जनताको मत
यस्तो संविधानलाई
मधेस भने को हो र?
तपाईँहरूले लिनु भएन नि त मधेस।
मधेस भने उहाँ मात्रै हो, मधेस भने उहाँ मात्रै हो कि सत्यनारायण मण्डल पनि हो?
होइन न, मधेसमा कहीँ छलफल भएको छ? मधेसमा आन्दोलन थियो
मधेस भने उहाँ मात्रै हो कि सत्यनारायण मण्डल पनि हो?
होइन?
होइन, मधेस भनेको चाहिँ अरू कोही होइन, उहाँ मात्रै हो।
सत्यनारायण मण्डललाई सुन, कतिजना छलफल गरायो त मधेसमा त्यो संविधानलाई?
होइन, एउटा दुःखको कुरो ऋषिजी,
कति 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 छलफल
भन्नुहोस् त,
दुःखको कुरो के हो भन्दाखेरि चाहिँ 7 पुस्ता त्यहाँ मधेसमा बसेको मान्छे चाहिँ यो पहरिया भन्ने, अनि 40 वर्ष पहिले आएकोलाई आदिवासी भन्ने, यो विश्लेषण बदल्नुहोस्, यो विश्लेषण बदल्नुहोस् होइन।
होइन? हामी बदलिसकेको छ, हाम्रो कुनै सुनि मन होइन होइन होइन, विगतमा भयो आन्दोलनमा त्रुटि।
किनभने 7 पुस्ता चाहिँ बसेको मान्छेलाई चाहिँ पहरिया भन्ने यस्तो हुन्छ?
सुन्नु न, यो अहिले संविधान संशोधन नहोस्, उहाँहरूले गर्नु भएन।
अरू कुरो भन्नुहोस् महेन्द्रजी, यो आन्तरिक उपनिवेश नभन्नुहोस्।
सुन्न, आन्तरिक उपनिवेश हो।
केशव बराल चाहिँ उपनिवेश लाग्ने अनि तपाईँ उपनिवेश पर्ने हो, यस्तो असत्य कुरो नगर्नुहोस्।
ल, यो देशमा नागरिक सुन, होइन न, यो देशमा नागरिकलाई, अरे सुन्नुहोस् न,
यो आन्तरिक उपनिवेश छैन। समाजमा शोषण छ, विभेद छ, अन्त्य हुनुपर्छ, त्यसको निम्ति हात मिलाएर लडौँ।
दसौँ होइन न, आन्तरिक होइन, आन्तरिक उपनिवेश हो।
तर आन्तरिक उपनिवेश भनेर तपाईँले चाहिँ अत्यन्त झुट आरोप नलगाउनुहोस् कसैलाई पनि।
आफ्नै कसरी हो झुट झुट कसरी हो? ल, तपाईँले भनेहरू हुन्छ। अहिले नागरिकता भनेको यो देशमा हेर्नुहोस् न, नागरिकताको समस्या आन्तरिक उपनिवेश
नागरिकताको समस्या समाधान
के छ
समस्या
भएन मधेसमा?
समस्या नागरिकताको?
किन छैन समस्या?
के समस्या छ ल भन्नुहोस्,
किन छैन, किन छैन समस्या?
ल भन्नुहोस् त,
के समस्या छ?
अहिले पनि सुन्नुहोस् न, जो जन्मसिद्ध
के छ समस्या?
ल बताइदिनुहोस् त केशव
यहाँ
होइन, सुन,
बरालजी।
चाहिँ बेगरेर ल्याएको भोलिपल्ट नागरिकता पाएका चाहिँ संविधान आएपछि चाहिँ 1000 भन्दा नागिसक्यो होइन।
अरे अहिले सुन्नुहोस् न, अरे यो अहिले बनाउनु, अहिले पुरानो संविधानमा सुन्नु न, सुन्नु न,
अब उहाँहरू चाहिँ के भने तराईका जनताको विरुद्धमा हाम्रा तराईका आदिवासी तराईका आदिवासी चाहिँ राष्ट्रपति हुन सक्दैनन्, नामर्द छन्, अनि इन्डियाबाट आएकै मान्छेलाई अङ्गीकृतता दिनुपर्छ भन्ने माग गर्ने हो।
अरे ल ल ल ल, संविधानमा के लेख्नुभयो? अहिले बनाउने संविधानमा के लेख्नुभयो? अहिलेको संविधान होइन, न त्यो मागेको यो झुटा हो, यो तपाईँहरूको ल त्यो
यस्तो कुरो हो। तराईका जनताप्रतिको अपमान हो यो। हाम्रो तराईका आधारभूत तहका जनता राष्ट्रपति प्रधानमन्त्री बन्ने योग्यता राख्छन्, अङ्गीकृतलाई त्यो पद दिनुपर्छ भन्ने जरुरी छैन।
हामीले चाहेको छैन, होइन न।
त्यो तराईको हितमा होइन, अहितमा छ तपाईँहरूको त्यो माग।
सुन्नु न केशवजी, सुन्न, अहिले पनि 46 सालको संविधानमा होइन होइन, हामी चाहन्छौँ अन्तरिम संविधानमा, सुन्न, होइन, अन्तरिम संविधानमा लेखौँ।
किनभने तपाईँ अङ्गीकृतलाई दिनुपर्छ भनेको त त्यहाँका अयोग्य छन् भने होइन, तराईका आदिवासी तराई निवासी चाहिँ अयोग्य छन् अनि अङ्गीकृतलाई मात्रै दिनुपर्छ भन्ने
अरे मधेसीहरूलाई सधैँ नागरिकतामा तपाईँ अन्तरिम उपनिवेश बनाउने, अन्तरिम संविधान किन हटाउनु भयो संविधानमा? हाम्रो त्यहाँ छ, हामीसँग गरेको सम्झौता किन कार्यान्वयन भएन? कहाँ स्वतन्त्रता छ, कहाँ स्वशासन छ?
उसो भए नागरिकताको समस्या मधेसमा छैन?
होइन, किन समाधान?
छैन।
यो आन्तरिक उपनिवेश होइन।
हेर्नुहोस्, एउटा नेपाली,
हाम्रो देशमा अहिले पनि
नागरिकताको समस्या समाधान भएको छैन मधेसमा
सुन्नुहोस् न
छैन छैन छैन।
महेन्द्रजी?
ऋषिजी, नेकपा एमालेको सिद्धान्त एउटा नेपाली नछुटोस्, एउटा विदेशी नछिरोस्, यो सिद्धान्तको आधारमा प्रत्येकले नागरिकता पाउँछन्, दिन्छौँ हामी।
अहिले यो संविधानमा बनाउने जुन काम गरेको छ नि, त्यो मधेस होइन, हाम्रो पनि चाहना। हामी सुन्न, हामी पनि कुनै पनि विदेशी आएर नागरिकता नल्याओस्, जन्मसिद्ध के अरे वंशज हो, होइन होइन सुन्दैन, होइन अङ्गीकृत सुन्नु न,
अनि अङ्गीकृतलाई राष्ट्रपति नबनाइने हो भने तपाईँहरूलाई किन?
अङ्गीकृत नागरिकता पाउने मान्छे यो देशको छ नि महेन्द्रजी।
अङ्गीकृतलाई राष्ट्रपति नबनाइने हुने कारण तराईका जनता चाहिँ राष्ट्रपति हुन सक्दैन भने होइन, तराईका जनताको विपरीत हो यो, किनभने राष्ट्रपति हुन योग्य छैनन्, तराईका अङ्गीकृतलाई दिनुपर्छ।
छैन। अत्र हामीले कहाँ भनेका छौँ अङ्गीकृत राष्ट्रपति भनेर कहाँ भन्यो? ल हामीले भनेका होइन, ल होइन, अन्तरिम संविधानमा ल सुन्न, अङ्गीकृत हामीले कहाँ भनेका छौँ?
के हो यो?
छैन, कहिले होइन होइन, त्यो अन्तरिम संविधानमा एउटा सहमतिको दस्तावेज हो नि, त्यहाँ जो लेखिएको छ अङ्गीकृतको बारेमा त्यो लेख्दा भइहाल्छ, त्यो लेखो, हामीले भनेको हो।
अङ्गीकृत नागरिकता पाउने मान्छे यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्नुपर्छ भने मधेसी मोर्चाले भनेको छैन। त्यसमा तपाईँहरू सहमतिमा आउन सक्नुहुन्छ?
होइन,
अन्तरिम संविधानमा जे लेखेको छ
यो नागरिकतालाई मधेसलाई होइन, अन्तरिम संविधानमा लेखेको कुरा लेख
देशभरिका 3 करोड जनताले 90%ले भोटमा जे पास गरेका छन् त्यही पास भएको। अङ्गीकृतलाई चाहिँ राष्ट्रपति बनाउनु पर्छ भनेर माग गर्नु भनेको तराईका जनतामाथिको अत्याचार हो, तराईका आदिवासीमाथिको अन्याय हो।
छैन, मागेको छैन, कहाँ लेखेन, सब मागेको होइन हाम्रो।
तराईका जनता सक्दैनन्, त्यस कारणले विदेशबाट ल्याएको बेगर ल्याएकोलाई बनाउनु पर्छ।
अरे हामी केपी ओलीलाई सुन्नु न, 26 बुँदा लेखेर दिएका छौँ, 11 बुँदा लेखेर दिएका छौँ, बताउनुहोस् कहाँ लेखेर दिएका छौँ? हामी लिखित तपाईँहरू दिएका छौँ, त्यो लिखित चाहिँ नहेर्ने अनि झुटो कुरा गरेर मधेसमा गरेर यसरी कुरा गर्न मिल्छ? मलाई लाग्छ अहिले पनि लिखित छ हाम्रो, तपाईँ होइन तपाईँसँग डकुमेन्ट छ, होइन हाम्रो डकुमेन्ट छ, होइन सुन्नु, होइन लिखित रूपमा छ,
केशव बरालले जीवनमा झुटो कुरो बोल्दैन, जीवनमा बोल्दैन र बाँकी जीवनमा पनि बोल्दैन, विगतमा पनि बोलेको छैन। मैले बोलेको कुरामा एक एक विषयमा प्रमाण चाहिन्छ भने ऋषिजी म पेश गर्न नसक्ने कुरा मैले बोल्दै बोल्दैन।
होइन प्रमाण चाहिन्छ। म लिखित रूपमा होइन सरकारकै दिएको छु, केपी ओलीलाई बुझाएको छु हामीले 26 बुँदे 11 बुँदे केपी ओलीलाई बुझाएको छु, त्यहाँ हाम्रो प्रस्ताव हो भने हामी जिम्मेवार छौँ। तर नागरिकता अन्तरिम संविधानमा
नागरिकताको बारेमा अहिलेको अवस्थामा कुनै समस्या छैन भनेर भनिसकेपछि यो मुद्दा किन तपाईँ उठान गर्नुहुन्छ?
होइन होइन अन्तरिम संविधानको लेख होइन, अन्तरिम संविधानमा पाएको अधिकारलाई यही संविधानमा लेख्दाखेरि हामीले किन उठाउँथ्यौँ?
संविधान
यो संविधान लेखेको छ
तराईका जनतालाई के अधिकार खोसियो त्यसले ल
होइन
ल आज तपाईँले बुदागत रूपमा
भन्नुहोस्, खोसियो भन्नुहोस् त,
सबभन्दा सुन्नु होइन
भन्नुहोस्, यो संविधानमा तराईको जनता मधेसको जनताको के अधिकार खोसिएको छ? ल बुदागत रूपमा भन्नुहोस् महेन्द्र।
कसो कुरा म बताउँछु, ल बताउँछु।
एउटा भन्नुहोस् ल।
सबभन्दा पहिले 138 धारा अन्तरिम संविधानमा मधेस स्वायत्त र स्वशासन हुन्छ। त्यो स्वायत्तता स्वशासन छ मधेसी जनतालाई अधिकार छ एक। दोस्रो हाम्रो सुन होइन,
केशवजी त्यसको उत्तर दिनुहोस् त।
प्रत्येक हेर्नुहोस्,
हामीले भन्नु, मलाई भन्नु, त्यसपछि तपाईँ जवाब दिनु होला।
ल भन्नुहोस्।
नम्बर 1 स्वायत्त स्वशासनको कुरा हो। दोस्रो हाम्रो राज्य पुनर्संरचना आयोगको प्रतिवेदनमा काङ्ग्रेस एमाले माओवादीको बहुमतमा उहाँको पनि पार्टीको सही छ, त्यसमा मधेसमा दुई प्रदेश हामीले स्वीकार गऱ्यौँ। पहिले हाम्रो एक मधेस एक प्रदेश नै माग थियो, तर हामीले स्वीकार नैतिक रूपमा के गर्यौँ भने मधेसमा दुई प्रदेश, काङ्ग्रेस एमाले संवाद समितिमा सुन्नु न, बुदाको रूपमा संवाद समितिमा दुईटा प्रदेशको खाका ल्याउनु भयो, त्यो कहाँ हेरायो?
बुदागत रूपमा भन्नुहोस् त महेन्द्रजी,
जुन थियो नि मधेसको जनताले देशको आधी प्रतिशत जनसङ्ख्या, सुन्न, हामीलाई भन्छ होइन होइन संविधानको कुरा होइन, हामीसँग सुन्न होइन, हामीसँग 8 बुँदे सम्झौता भएको छ।
उसमा तपाईँहरूको माग आजको दिनमा संविधानको कुरा गर्दाखेरि यी मुद्दाहरू संविधानमा समेट्न पर्छ भन्ने तपाईँहरूको माग होइन?
8 बुँदे सम्झौतामा जो लेखिएको छ नि, मधेस स्वायत्त प्रदेश अखण्ड देश हुने, संयुक्त राष्ट्रसँग भएको र देशको सबै निकायमा मधेसीहरू जनताको समान जनसङ्ख्याको आधारमा हुनुपर्दछ।
केशवजी,
जनसङ्ख्याको आधारमा सुन्न, यो अहिले राजा महेन्द्रले बनाएको भूगोललाई मान्दैनौँ हामी। हामीले भनिसकेको छौँ जनसङ्ख्याको आधारमा र समानुपातिक समावेशी अन्तिम संविधानमा लेखिएको छ। अहिलेको संविधानमा सबै भाषा नेपाली हुने, अहिलेको संविधानमा खस मात्र होइन आदिवासी जनजाति, यो संविधान उहाँहरूले लेख्नुभयो। यो संविधान के मुलुकमा चल्छ? यी
तपाईँहरूले यस्तो संविधान
ल
समस्याहरूलाई
किन बनाउनु भयो? महेन्द्रजीले भन्नुभयो बुदागत रूपमा आज तपाईँहरू छ नि
ऋषिजी, पहिलो
होइन
यसको,
नम्बरमा आदरणीय महेन्द्रजीलाई संविधान पढ्न अनुरोध गर्छु। नेपालका बोलिने सबै भाषा राष्ट्रभाषा हुन् र सबै भाषा राष्ट्रभाषा हुन् भनेर भनेको छ र तपाईँले 2 नम्बर प्रदेशमा मैथिली भाषा त्यहाँको चाहिँ कामकाजको भाषा बनाउने कुरामा कहीँ रोकटोक छैन अथवा अर्को ठाउँमा पनि छैन। त्यस हुनाले त्यो उहाँले भनेको कुरा सत्य छैन। सबै भाषा राष्ट्रभाषा हुन्। एक अर्को कुरा गाउँ तहको बारेमा अनुसूची 8 ले जुन 22 वटा अधिकार दिएको छ त्यो आधारभूत तहका जनतालाई सबभन्दा बढी अधिकार सम्पन्न बनाएर आफ्नो कानुन आफै बनाउन सक्ने गरी जुन आएको छ त्यसले उहाँहरूले मान्न चाहनुहुन्न, किनभने तल अधिकार गएपछि चाहिँ तिनलाई शोषण गर्न पाइँदैन, विभेद गर्न पाइँदैन भन्ने डर छ। त्यसले गर्दा सबभन्दा बढी अहिले यो संविधानले गाउँ तह जुन तह बनाएको छ त्यो तहलाई कानुन बनाएर सम्म अगाडि बढाउने कुरा हो। अर्को कुरा चाहिँ राजस्व पख्नुहोस् होइन, जनसङ्ख्या र भूगोल भन्ने छ, भूगोललाई बिना जनसङ्ख्या मात्रै हुने संसारको पृथ्वीमा कहीँ छैन।
तर मधेसमा जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्ने छ नि त। तर जनसङ्ख्या पनि त हेर्नुपर्छ नि त आजको दिनमा।
तपाईँ अस्ट्रेलिया हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, भारत हेर्नुहोस्, नेपाल हेर्नुहोस्, होइन
पहाड हिमाल र तराईबाट मधेसमा छ नि, जनसङ्ख्याको आधारमा तपाईँले बनाउन तयार हुनुहुन्छ?
पख्नुहोस् न, भूगोल पनि जनसङ्ख्या पनि दुइटैको आधारमा गर्ने कुरा आइसकेको छ, संविधानमा क्लियर छ, क्लियर छ।
त्यसमा मधेसी मोर्चाको समर्थन छ महेन्द्रजी?
अर्को म आउँछु
जनसङ्ख्याको आधारमा तपाईँहरूको माग हो।
होइन सुन्न, अहिले सुन्नु त, होइन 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 तपाईँलाई बताउँ,
ऋषिजी, अनि अर्को राजस्व सबभन्दा धेरै मधेस भन्नुभयो। अब वीरगञ्ज भन्सारमा आएको राजस्व भनेको चाहिँ मधेसको हो भनेर बुझ्ने मिल्छ भने त्यसो भए त एयरपोर्टबाट आएको चाहिँ सिनामङ्गललाई मात्रै दिनु पर्यो। त्यो भनेको राजस्व भनेको ट्याक्स हो, ट्याक्स कन्ज्युमरले तिर्ने हो, कुनै पनि उद्योगी व्यापारी कुनै भन्सारले ट्याक्स तिर्ने होइन, कन्ज्युमरले तिर्ने हो। नेपालको कुल राजस्वको 52% यो काठमाडौँ भ्यालीका कन्ज्युमरले मात्रै तिर्छन्। सिङ्गोको कुनै पनि इकोनोमिस्टलाई गएर तपाईँ सोध्नुहोस् होइन, उहाँ के भन्नुहुन्छ भने वीरगञ्जमा भन्सारमा आएको हुनाले त्यो वीरगञ्जकै हो, अनि एयरपोर्ट भन्सारमा आएको भने सिनामङ्गलको हो।
होइन त्यो गलत बनायो, होइन त्यो होइन होइन यो गलत बनायो, होइन होइन भन्दैन।
यस्ता कुरा चाहिँ कमसेकम तपाईँको लेभलले भन्न मिल्दैन के, त्यो के पनि नजान्ने मान्छे तपाईँको लेभलको नेताले बोल्न मिल्दैन।
अरे हाम्रो सुन्न, होइन हाम्रो 26 बुँदा छ त्यहाँ।
त्यस हुनाले राजस्वको
अरे हाम्रो 26 बुँदामा तपाईँ कुरा गर्नु, अनावश्यक जनतालाई भ्रम सृजना गरेर हुन्छ?
तुलनामा घटी छैन, बढी गएको छ।
होइन होइन अहिले होइन न, अहिले होइन होइन आएर सुन्नुहोस् न, होइन होइन बहस गरौँ, यो संहिताको संविधानै होइन।
ल म दावा गर्छु तपाईँलाई, होइन भोलि कुनै बेला छुट्टै त्यो अर्थशास्त्रको चाहिँ एउटा भास्ट इकोनोमिस्टलाई ल्याएर बहस गराउनुहोस्, म बहस गर्न तयार छु।
उहाँलाई लाग्यो होला राम्रो छ उहाँको। अहिले सुन्नुहोस् न, 7वटा प्रदेशको कुरा होइन, सुन्नुहोस्, 6वटा प्रदेशमा 42 देखि 62% एउटै खसारको त्यहाँ बहुमत छ।
महेन्द्रजी,
अब होइन, अब मान्छे नै तिनै छन् यो देशमा त गर्नुहुन्छ के होइन?
यसरी प्रदेश बन्छ, यसरी प्रदेश बन्छ। 42देखि ल यता काट्ने उता काट्ने उता काट्ने, अनि जनजाति कहाँ गयो, लुम्बुमान कहाँ गयो, मधेसी कहाँ गयो?
अब तपाईँको
यादव होइन मधेसको कुरा होइन होइन होइन।
यादव र विश्वकर्मा बराबरी जनसङ्ख्या छ देशभरिमा। जो विश्वकर्मा 74 जिल्लामा छन्, यादव सेन्ट्रलाइज छन्।
अब सेनामा मधेसी जाने नहुने होइन, होइन होइन त्यस
अब तपाईँ गर्नु चाहिँ विश्वकर्मा र यादव बराबरी हो, 200 फरक छ, जम्मा 200 फरक छ।
तपाईँले अध्ययन राम्रोसँग गर्नुभएको डाटा सहित।
होइन होइन छैन होइन।
मधेसी त चाहिँ होइन, केशव बडाल अध्ययन नगरिकन बोल्दैन।
6वटा प्रदेशमा 42देखि अहिलेसम्म 63% एउटै खस आर्जको छ। किन अहिले अचुक आधारमा होइन संविधान
तपाईँहरूले 82 बुदामा संविधान संशोधन गर्नुपर्छ भनेर लेखेर दिनुभयो होइन?
हो?
82 बुदामा
होइन, हामीले 26 मुद्दा दियौँ,
संविधानको कुन कुन धारा कसरी चाहिँ संशोधन हुनुपर्छ भनेर तपाईँहरूले लेखेर दिनुभएको छ 82 बुदाहरूमा।
दियो छ होइन, 26 बुँदा हामी दिएका छौँ र 26 भित्रको जुन त्यहाँ होइन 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 26 बुँदामा जुन हाम्रो सम्झौता भएको विगतमा हामीले नयाँ कुरा सुन्नु न, होइन होइन त्यो सुन्न, जब होइन 26 बुँदा र 11 बुँदा हामीले लिखित रूपमा दिएका छौँ र विगतमा हामीले केही नयाँ कुरा भनेको छैन।
होइन, धाराहरूको कुरा गरेको मैले, कतिवटा धारा संशोधन गर्नुपर्छ संविधानको धारा छ नि आजको दिनमा कुन कुन कसरी संशोधन गर्नुपर्छ त्यो लेखेर दिनुभएको छ तपाईँहरूले।
विगतमा मधेसी आदिवासी जनजाति थारू मुस्लिमसँग गरेका सम्झौताको आधारमा यो संविधानमा सहमतिको संविधान बन्नुपर्छ हाम्रो माग हो।
उसो भए तपाईँहरूले 82 धारामा संविधान संशोधन हुनुपर्छ भनेर लेखेर दिनुभएको छ।
अनि 82वटा छ धारा 4 समस्या सबै छ, संशोधन हुनुपर्छ भने हामीले भन्यौँ।
82 धारा धारा उपधारा गरेर 82वटा छ। संविधान त संशोधन हुनुपर्छ, त्यसमा सम्भव छ केशवजी?
सुन्नुहोस्, पहिलो नम्बरमा संविधान संशोधनको प्रस्ताव ल्याउने सरकारले हो। अहिले नेकपा एमाले प्रमुख प्रतिपक्षी दल छ। प्रतिपक्षी कसैलाई पनि संविधानको यो धारामा यस कारणले गर्नुपर्छ भनेर कुनै प्रस्ताव आएको छैन, कुनै जानकारी छैन। हाम्रो अस्ति 10 दिन बसेको केन्द्रीय कमिटीको बैठकमा हामी यी विषयमा छलफल भयो, औपचारिक काहीँ केही जानकारी आएको छैन। नेकपा
तपाईँले औपचारिक पत्र किन पठाउनु भएन?
होइन, पत्र होइन, हामीले सरकारलाई दियौँ, हामीले सरकारलाई दियौँ, होइन
होइन, उहाँले पठाउनु भन्दा नि उहाँले
होइन, मधेसी मोर्चा पनि त
हामीले के दियौँ?
होइन होइन, उहाँ सरकारमा
सरकारमा छ नि त आजको दिनमा, सरकारलाई समर्थन
होइन,
मान्छे, म
तपाईँले नि गर्नु भएको छ नि।
एमाले सरकारमा भएको बेला दियो, एमाले सरकार
भन्दैछु महेन्द्रजी सत्तारूढ दलको मान्छे, केशव बराल प्रतिपक्षी, सत्तारूढ दलको नेता प्रधानमन्त्री, प्रधानमन्त्रीलाई कुनै प्रस्ताव ल्याउनु भएको छैन,
होइन,
मधेसी मोर्चा पनि त आजको दिनमा छ
कुनै
हामीले सुन,
नि, सरकारमै
प्रस्ताव ल्याउनु भएको
होइन
छ नि,
छैन र
हामीले,
किनभने तपाईँहरूले
हाम्रो पार्टीलाई जानकारी
होइन
प्रचण्डजीलाई मतदान गरेर
छैन।
हामी तीन मुद्दा सुन्न,
प्रधानमन्त्री बनाउनु भएको।
पत्रिकामा हल्ला सुन्या छ, नेकपा एमाले वर्तमान प्रधानमन्त्री उहाँहरूले बनाएको उहाँको नेताले चाहिँ कुनै प्रस्ताव ल्याउनु भएको छैन।
होइन सुन्न, होइन होइन हामीले होइन त्यति बेला सुन्न, हामीले सुशील कोइरालाको समयमा लेखेर दियौँ, केपी ओलीको समयमा लेखेर दियौँ, अहिले पनि त्यही सम्झौतालाई तीन बुँदे सम्झौतामा हामीले गरेका छौँ। हामीले कुनै नयाँ कुरा होइन, हामीसँग विगतमा गरेका सम्झौताको आधारमा सहमति बनाउनुपर्छ भने संविधान
अब हामी छ नि निकासको लागि अन्तिममा बहस गर्दैछौँ। अब निकासको लागि, समस्याको समाधानको लागि तपाईँहरूले मधेसमा दुई प्रदेश भन्नुभयो नि पहिला एमाले।
होइन, पख्नुहोस्, दुई प्रदेश पहिले एक प्रदेश पनि आयो, हामीले आउटराइट हुन्न भन्यौँ। त्यति मात्र होइन, तपाईँ बौद्धमा एउटा ठुलो सभा भयो, दार्चुलादेखि ताप्लेजुङसम्म पख्नु न, दार्चुलादेखि ताप्लेजुङसम्म
अहिले महेन्द्रजीले भन्नुभयो, तपाईँ झुटो नबोल्नुहोस् न।
लिखित कुरा छ, लिखित कुरा छ,
चाहिँ एउटा प्रदेश ल्याउनुपर्छ भन्ने आयो,
एमाले पार्टीले मधेसमा दुई प्रदेश
एमालेको
पख्नुहोस्
भनेर भनेको होइन
सही छ, दुई प्रदेशमा सही छ, एमालेको प्रतिनिधिको सही छ।
होइन। अब त्यसले गर्दाखेरि चाहिँ नेकपा एमालेको प्रस्ताव भन्नुहुन्छ भने होइन, नदीको आधारमा 3टा बनाउने कि 5 विकास क्षेत्रमा बनाउने कि होइन, जति धेरै भयो त्यति अधिकार धेरै स्थापित गर्न गाह्रो हुन्छ भन्दै आयो र अन्तिममा आएर 7वटा प्रदेशमा चाहिँ टुङ्गो लाग्यो। त्यो राष्ट्रिय निर्णय भयो, किनभनेखेरि 2/3 भन्दा माथिले निर्णय गर्नेलाई सर्वसम्मत भनिन्छ। त्यो आजदेखि होइन, गौतम बुद्धले 2600 वर्ष पहिले भनेको छ, समाजमा कुनै पनि विषय सर्वजन हिताय सम्भव छ, के अरे बहुजन हिताय सम्भव छ, सर्वजन हिताय सम्भव छैन भनेको छ।
होइन, तर आजको दिनमा छ नि मधेसको कुरा गर्दाखेरि केशव बरालजी तपाईँले समस्याको समाधान दिनु पर्यो, सञ्जीवनी बुटी दिनु पर्यो एमाले पार्टीले। प्रमुख प्रतिपक्षी दल हो नि एमाले।
अब ठिक छ, अब
झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश बनाउने एमाले तयार छ कि छैन? ठ्याक्कै भन्नुहोस्।
एमाले तयार हुँदैमा त्यहाँका जनता तयार हुन्छन्?
तपाईँ चाहनुहुन्छ चाहनुहुन्न?
नेकपा पख्नुहोस् न, पख्नुहोस्, नेकपा एमाले यो देशमा डोनेल लाउन चाहँदैन।
तपाईँ भन्नुहोस् न, एमाले पार्टीको कुरा गर्नुहोस् न। अहिले एमाले पार्टी तयार छ कि छैन?
अहिले तपाईँ झापा मोरङ सुनसरीको प्रत्येक गाविसमा पुगेर अध्ययन गर्ने मान्छे हो, कोही पनि यता आउन तयार छैनन्, कैलाली कञ्चनपुरका कोही आउन तयार छैनन्। अनि उहाँहरू केहीजना मान्छेले भन्दा हुन्छ?
उस भए सीमाङ्कनमा एमाले आजको दिनमा टसमस छैन सीमाङ्कनमा।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई तराईका जनतालाई दुःख दिने दुई प्रदेश भने कि सुख दिनुको लागि? दुःख दिनुको लागि दुईटा भन्दै हुनुहुन्छ।
सुख दिएको सुन, होइन उहाँहरूसँग त मधेसको मान्छे होइन होइन ए होइन होइन दुई प्रदेश सुन न, दुई प्रदेशमा सुख हुन्छ, एमालेसँग मधेसको जनता डराउँछ।
उहाँहरूले भन्नुपर्ने दुईटा होइन, मधेसमा 4वटा हुनुपर्छ भन्नुपर्ने, 5वटा हुनुपर्छ भन्नुपर्ने होइन। जबकि एउटा प्रदेशमा अप्पर हाउसमा बराबरी हुन्छन् भनेपछि घटाएर मधेसका जनतालाई अधिकार विहीन बनाउन चाहनुहुन्छ उहाँहरूले।
अरे एमालेसँग मान्छे होइन होइन एमालेको मधेसको जनता कालो वर्णको मान्छेहरू होइन सुन, एमालेसँग कालो मान्छे डराउँछ, जसले कालो झन्डा डराउँछ, एमाले गोली ठोकेको त्यस कारण डराउँछ, होइन गोली ठोकेको एमालेको सरकार ए ठोकेको होइन, एमाले होइन होइन एमाले सरकारमा हुँदाखेरिको मैले भनेको, त्यसको नेतृत्व जिम्मा लिनुपर्छ, त्यस कारण एमालेबाट डराउँछ।
तपाईँ भन्नुहोस् न, अप्पर हाउसमा के हुन्छ? एउटा प्रदेश हरेक प्रदेशमा बराबरी हुन्छ संसारमै। एमाले कहिले गोली ठोकेको छैन, एमालेका मान्छेले गोली खाएका छन् अत्याचारीहरूको हातबाट। एमाले कहिल्यै त्यस्तो गर्दैन, गरेको छैन।
झापा मोरङ सुनसरीको तल भूभाग सुन्न,
तर तपाईँहरूलाई एउटा आरोप लागेको छ, एमाले पार्टीले स्पष्ट रूपमा भनेको छ तपाईँहरू जमिनदारको नेता हो, मधेसको मुद्दालाई तपाईँले उठान गर्नुहुन्न, मधेसीको अधिकारको बारेमा तपाईँहरू कहिले पनि बहस गर्नुहुन्न मधेसमा।
ठिकै जमिनदार भन्नु अरे एमाले होइन सर्वहाराको कोही पनि एमाले सुन्न, एमालेको एउटा कम्युनिस्ट पार्टीको आइडियोलोजीमा जनताको बहुदलीयको जनवादमा उहाँहरूले त्यो रटाइ रटेर अहिले शासनमा हो। त्यो पनि होइन, त्यो कुनै वर्गीय पार्टी होइन, त्यहाँ पनि त्यही जिम्मेदारहरू सबै अहिले गएको छ, त्यही सबै जिम्मेदारहरू त्यही छ अहिले, होइन जनता होइन होइन, त्यस कारणले त्यही होइन अहिले पनि सबै जिम्मेदारहरूको अखाडा त्यही छ, होइन होइन ठिक छ, विगत होइन होइन हामीले यसो न प्रधानमन्त्री बनाउने काम गऱ्यौँ, हामी सत्तामा गयौँ, संविधान बनाउनुको लागि गयौँ, संविधान बनेन, त्यो असफल भयो, त्यो हाम्रो जिम्मेवारी हो।
तर जनताको लागि तपाईँहरूले मधेसमा लड्नुपर्ने होइन, उनीहरूलाई अधिकार दिन लाग्नुपर्ने होइन। तपाईँहरू पनि सत्ताको लागि काम गर्नुभयो विगतमा पनि, अहिले पनि सरकारमा जानको लागि तपाईँहरूले प्रचण्डलाई मतदान गर्नुभयो, प्रधानमन्त्री बनाउनु भयो।
सुन बाबुराम सुन, बाबुरामको समय सुन, म भन्दैछु, बाबुरामको समयमा 418 हामीले हस्ताक्षर बुझायौँ, सुभाष नेमाङजीलाई बुझायौँ।
अहिलेको कुरा गरेको मैले, अहिले तपाईँहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएको होइन, केपी शर्मा ओलीको विपक्षमा तपाईँले मतदान गर्नुभएको होइन।
सुभाष नेमाङ यो देशको इमान्दार सभामुख भइदिएको भए त्यति बेला संविधान हुन्थ्यो। त्यति बेला बाबुरामजीले भन्नुभयो होइन, प्रस्ताव दर्ता गराउनु भयो, त्यति बेला काङ्ग्रेस एमालेबाट बहुमतबाट सर्वोच्चको फैसलापछि होइन बहुमतबाट होइन फेल गर्ने काम भयो, पराजित काम होइन होइन
त्यसो भए अहिलेको अवस्थामा छ नि महेन्द्रजी, तपाईँले छ नि स्पष्ट रूपमा नेपाली जनताले बुझ्ने गरी निकास दिनुहोस्, किनभने हामी निकास चाहन्छौँ, समस्याको समाधान चाहन्छौँ। अब ठ्याक्कै भनिदिनु, झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर कहाँ राख्ने?
होइन तल जुन भूभाग छ जहाँ मधेसी बसोबास छ, कैलाली कञ्चनपुरको जुन हाम्रो तल भूभाग हो त्यहाँ हो, कञ्चनपुरको जहाँ थारू बसोबास हो, त्यो हामीले भनेका हौँ। र हामीले भनेका होइन, राज्य पुनर्संरचना आयोगको रिपोर्टमा काङ्ग्रेस एमालेको बाहुलबाट हस्ताक्षर गरेको त्यही कुरालाई हामीले मानेको।
त्यसको लागि त जनता तयार छैन नि त मधेसका।
त्यो किन तयार छैन? जनता तयार छ।
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरको जनता तयार छैनन्।
अरे त्यो त जनता होइन, अरे जनता तयार छ।
त्यहाँ कोही तयार छैन त्यहाँको जनता।
उहाँले भनिसक्नुभयो केशव बरालजीले।
किन किन होइन, 20 लाख मान्छेहरू कैलाली कञ्चनपुर किन निस्के? झापा मोरङमा किन निस्के?
होइन, 20 लाख सुन्नुहोस् न, 20 लाख त तपाईँ 2 नम्बर प्रदेशमै 55 लाख नागरिक हुनुहुन्छ, 20 लाख कुरो नगर्नु न।
त्यही झापा मोरङ सुनसरी 12 होइन दुई लाख होइन, मोरङमा होइन, मोरङमा जुलुस निक्लेको 12 जना शहीद भएको छ।
3 करोड जनता छन् नेपालमा, 3 करोड छन्।
मोरङ झापा सुनसरी मोरङमा 12 जना मधेसी शहीद भएको छ, गोली खाएको छ आफ्नो अधिकारको लागि। हो मधेस भित्री मधेस, त्यो
आजको दिनमा छ नि, सुन्नुहोस् महेन्द्रजी,
कोही
मधेसमा दुई प्रदेश चाहिन्छ। त्यो अब कसैको होइन जिम्मेदारी उहाँहरूको जुन छ नि त्यो मधेसमा अब चल्नेवाला छैन, जिम्मेदारी चल्नेवाला छैन।
मधेसका महेन्द्रजी, मधेसका जनताको भूमि हिमाल पनि हो, मध्य पहाड पनि हो, काठमाडौँ पनि हो, पहाडका हिमाली जनताको पनि मधेस पनि हो।
ल हो ठिक हो।
यो देश नेपाल हो, सिङ्गो नेपाल नेपाली जनताको हो। कसैले कसैमाथि थिचोमिचो गर्न पाइँदैन, विभेद गर्न पाइँदैन।
तर
तर मधेस चाहिँ हाम्रो मात्रै हो, मधेसमा अरू भनेर चाहिँ औँला ठड्याउने अधिकार चाहिँ महेन्द्र सर, महेन्द्रजी तपाईँलाई छैन।
होइन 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 सुन्नु होइन होइन सुन्नु न, त्यो कुरा त्यो नसुन्नु होइन न, मधेसलाई होइन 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 हामी होइन मधेस भनेको एउटा भूगोल हो।
त्यो शब्द चाहिँ प्रयोग नगर्नुहोस्। मधेस पहाडीको पनि हो, मधेस पहाड तराईका जनताको पनि हो, होइन?
सो हामीले अहिले छुट्याएको होइन, सुन न, होइन न, सबै हो।
तराईका जनताको पनि, सोलुखुम्बु पनि हो, दार्चुला पनि हो, ताप्लेजुङ पनि हो।
आधारमा गरौँ, समस्याको समाधान हुन्छ।
केशवजी आइदिनु भयो, कार्यक्रममा भाग लिनुभयो। महेन्द्रजी, केशवजी दुवैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पुरानो मित्र, पुरानो प्यारो साथी महेन्द्रजी, संविधानलाई लागू गर्दै जाउँ, जनताको अधिकार स्थापित गर्दै जाउँ।
लागु त हुँदै हुँदैन, लागु त कुनै पनि शर्तमा हुँदैन, यो संविधान लागु हुँदैन,
अर्को त्यसमाले संविधान लागू नगरिकन हामी कहीँ पुग्दैनौँ। लागू गर्दै जाउँ, संशोधन पनि गर्दै जाउँला।
संविधान लागु हुँदै हुँदैन। संविधान यस्तो
यहाँहरू दुवैलाई म
ल धन्यवाद,
बनाउनु भयो, यो
धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you
धन्यवाद छ तपाईँलाई पनि।
संविधान लागु हुनेवाला छैन।
so much.